सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ, मिति 2082 कार्तिक 8 गते, अक्टोबर 24, 2025। विषय राष्ट्रिय एकता र जेन्जी आन्दोलनलाई एकतामा ल्याउन सरकारी पहलका लागि अपिल। सम्माननीय प्रधानमन्त्रीज्यू, गहिरो सम्मानका साथ हामी जेन्जी युनाइटेड मुभमेन्टतर्फ यो विनम्र अपिल पेश गर्दछौँ। यो सरकार केवल नेताहरूको होइन, यो जनता स्वयंको सरकार हो, जुन शहीदहरूको बलिदानबाट जन्मिएको हो। हामी विश्वास गर्छौँ कि यो सरकार हाम्रो पुस्ताको अर्थात् जेन्जी पुस्ताको पनि अभिभावक हो, जसले नयाँ पुस्ताको आशा, ऊर्जा र भविष्यको रक्षा गर्नुपर्ने जिम्मेवारी बोकेको छ। त्यसैले हाम्रो विनम्र अनुरोध छ, हामीलाई एक गरिदिनुहोस्। हामी विभाजन होइन, एकता र समर्पण खोज्दैछौँ। शहीदहरूको रगत खेर नजाओस्, किनकि त्यो बलिदानको आत्मा आज पनि हामीभित्र जिउँदो छ। आज देश सङ्कटको घडीमा उभिएको छ। यस्तो निर्णयात्मक समयमा कुनै पनि प्रकारको गुटबन्दी वा विभाजन सह्य छैन। यदि सरकारले त्यो अवसरमा एकताको पहल गर्न सकेन भने इतिहासले कहिल्यै पनि हामीलाई माफ गर्ने छैन। हाम्रो प्रष्ट प्रस्ताव यो छ, सबै 77 जिल्लामा जेन्जी सम्मेलन आयोजना गरियोस्, त्यसबाट प्रदेशगत प्रतिनिधिहरू चयन गरियोस् र त्यसपछि काठमाडौँमा केन्द्रीय जेन्जी अधिवेशन गरियोस्, जहाँ सबै जेन्जी सदस्यहरू भेला भएर भविष्यको बाटो सामूहिक र पारदर्शी रूपमा तय गर्न सकुन्। नेतृत्व व्यक्तिगत होस् या सामूहिक, निर्णय सहमति र पारदर्शीसँग हुनुपर्छ। नेतृत्व भन्दा पनि महत्त्वपूर्ण कुरा हो एकता र सहकार्य। हाम्रो माग न राजनीतिक हो, हाम्रो माग न त राजनीतिक हो न त आर्थिक, यो शुद्ध राष्ट्रिय आह्वान हो। सरकारले हामीलाई एक बनाउन पहल गरोस्। जेन्जी एक भएपछि मात्र शहीद परिवारहरूका लागि न्याय, राष्ट्रिय शहीद दिवसको स्थापना र घाइतेहरूको उचित हेरचाह दीर्घकालीन रूपमा सम्भव हुन सक्छ र हुनेछ। त्यसपछि मात्र सुधार, पारदर्शिता र समृद्धिको यात्रा अगाडि बढ्नेछ। हामी आलोचना लिएर आएका होइनौँ, आशा लिएर आएका छौँ। हाम्रो विभाजन होइन, समर्पणको भावना लिएर आएका हौँ। त्यसैले पुनः विनम्र अनुरोध गर्दछौँ, सरकारले आजै पहल गरोस्। यदि पहल भएन भने हाम्रो शान्तिपूर्ण आन्दोलन एकता हासिल भएसम्म निरन्तर जारी रहनेछ। शहीदहरूको रगत र राष्ट्रको भविष्यको लागि जेन्जी युनाइटेड मुभमेन्ट सधैँ एकताबद्ध भएर अघि बढिरहनेछ। आदरपूर्वक जेन्जी युनाइटेड मुभमेन्ट नेपाल। धन्यवाद।
यसरी जेनजी युवाहरूले प्रधानमन्त्रीलाई खुल्ला पत्र लेख्नु भएको छ।
र हामीले यहाँहरू माझमा हाम्रो कुराहरूलाई स्पष्ट रूपमा अहिले भर्खरै मात्रै राखिसकेका छौँ र अब लगभग समय भन्नुपर्दाखेरि पनि 2 बजेर 31 मिनट गइसकेको छ, 2:15 भइसकेको छ। हामीले हाम्रो समयलाई पनि मध्यनजरमा राख्नुपर्ने नै हुन्छ, त्यो कुरा पनि हामीले ख्यालमा राखिरहेका छौँ। तसर्थ हामीले हिजो घोषणा त गरेका थियौँ, यानि कि भनेका थियौँ, हिजो हामीले जुन एउटा हाम्रो नेपालको इतिहासलाई समेटेर हामी सम्पूर्ण नेपालीको गौरवपूर्ण इतिहास जसले चाहिँ हामीलाई एउटा नेपाली हुनुको गर्व महसुस गराउँदछ, ती कुराहरूलाई समेटिएर एउटा एक मर्मस्पर्शी या भनौँ जनचेतनामूलक नाटक हामीले प्रस्तुत गरेका थियौँ। हाम्रो जेन्जी साथीहरूले तयारी गर्नुभएको थियो। त्यो कुरा सायद आज समय अभावले हामी प्रस्तुत गर्न सक्छौँ सक्दैनौँ, त्यो समयले बताउँछ। तर अहिलेको लागि भने म हाम्रो साथीहरूलाई धन्यवाद दिन चाहन्छु, यहाँनिर आइदिनु भयो, हामीले हाम्रो कुराहरू राखिसकेका छौँ। र अब हामी केही समय यहाँनिर रहने नै छौँ, किनभने हामीलाई अवगत भइसकेको छ। हामीले यो कुरा अहिले भर्खरै मात्रै वाचन गरेर पनि तपाईँहरू माझमा प्रष्ट रूपमा राखिसकेका छौँ कि हाम्रो आह्वान भनेको सरकारलाई पनि हो कि उहाँ एउटा हाम्रो अभिभावक भइसकेको हैसियतले पनि, त्यो नाताले पनि उहाँहरूको एउटा जिम्मेवारी हुन जान्छ कि हामीलाई एकजुट बनाउनको लागि उहाँहरूको तर्फबाट के पहल हुन सक्छ, पहल गरियोस्। र त्यो कुरा पनि हामीले स्पष्ट रूपमा राखिसकेका छौँ कि हाम्रो 77वटै जिल्लाहरूमा हामीले एउटा सम्मेलन गर्नुपर्ने हुन्छ, जेन्जी सम्मेलन। र त्यो 77 जिल्लाहरूबाट प्रदेश हुँदै केन्द्रमा भएपछि त्यो सबैजनाबाट छानिएर सबैजनाले चुनेको लिडर सायद हाम्रो लिडर हुन जान्छ। यो कुरा हामीले स्पष्ट रूपमा माग आजको दिनमा राखिसकेका छौँ। र अबको केही समय।
अबको केही समय हामी फेरि यहाँ रहनेछौँ। अघि जस्तै हाम्रो देशभक्तिको गीतहरू हामी सुन्नेछौँ र हाम्रा कुराहरू हाम्रो साथीहरूले अझै पनि राख्न बाँकी नै छ, उहाँहरूको कुराहरू पनि हामी सुन्ने नै छौँ।
प्राइम मिनिस्टरको लागि र यो इङ्ग्लिसमा लिखित छ, म हजुरहरू सबैलाई सुनाउन गइरहेको छु। Especially Prime Minister, please listen to this and please, this is the message of ours to you. To the Right Honorable Prime Minister of Nepal, Office of the Prime Minister and Council of Ministers, Singha Durbar, Kathmandu. Date October 24, 2025. Subject: Appeal for national unity and government initiative to unite the Gen Z movement. Your Excellency, with due respect, the Gen Z United Movement submits this humble appeal for unity and cooperation. This government is not merely of leaders, it is the government of the people, born from the sacrifices of our martyrs. We believe it also stands as the guardian of Gen Z, entrusted with protecting the hopes and strength of a new generation. Therefore, we sincerely request, please help us, help us unite. We seek not division, but unity and dedication. Let no blood, and let not the blood of our martyrs go in vain, for the spirit of their sacrifice still lives within us. In this critical honor, let there be no more factionalism. Let everyone stand together. If the government fails to support this movement, this moment of unity, then history will not forgive. We propose a clear path forward under government initiative. Hold Gen Z conferences across all 77 districts. Select provincial representative, and then convene a central Gen Z convention in Kathmandu, where all Gen Z members gather to decide the way ahead collectively and transparently. Whether leadership is individual or collective, the decision must be made with consensus and transparency. More important than leadership itself is unity and cooperation. Our demand is neither political nor economic, but it is a pure and national appeal. The government must help us unite. Only after unity can justice for martyr, the family, the establishment of a National Martyrs' Day, and care for the wounded be ensured in a lasting way. Then and only then will reform and prosperity move forward. We come not with criticism, but with hope, not with division, but with dedication. Therefore, we once again appeal. Let the government take initiative today. If not, then our peaceful demonstrations will continue until unity is achieved. For the blood of our martyrs and the future of our nation, the Gen Z United Movement shall forever remain united. With respect, the Gen Z United Movement, Kathmandu, Nepal. Thank you.
हाम्रो जेनजी सञ्चालिकाज्यू, म यहाँनिर एउटा राजनीतिक प्रख्यात व्यक्ति होइन, भाषण दिनको लागि आएको छैन। म एउटा जेनजीहरूको सम्बद्ध आवाज लिएर आएको छु। म एउटा इलामको जेनजी भित्र पर्ने एउटा युवा। भाद्र 23 र 24 गतेको दिन म काठमाडौँ थिइनँ, थिएँ त केवल बिर्तामोड र झापामा। यही जेनजी आन्दोलनमा म होमिँदै गर्दाखेरि हजुरलाई लाग्दो होला, हामी सबैलाई थाहा छ जेनजी आन्दोलन कसरी भयो, कहाँबाट सुरुवात भयो। र म एउटा अहिले इलाम जिल्लाको एउटा जेनजीको नाम लिएर यहाँ आउँदै गर्दाखेरि म हिजोसम्म इलाम जिल्लामा थिएँ, एउटा जेनजी भएर काम गरिरहेको थिएँ। तर आज यहाँको साथीहरूले जेनजीहरू युनाइटेड हुनुपर्छ भन्ने एउटा सूचना दिएपछि म आज यहाँ आएको छु। त्यसैले मेरो युवा साथीहरू, मेरो जेनजी साथीहरूलाई म यही आह्वान गर्छु कि हामी सबैजना एक हुनुपर्छ। अब हाम्रा शहीदहरूको सपना हाम्रो शहीदहरूले दिएका बलिदान अनि यो रगतले सिन्चेको देश, यो माटो अब कहिले पनि सुक्नु हुँदैन। जब हामी निराश्रितमा परिणत हुन्छौँ तब हाम्रो शहीदहरूको सपना सबै सपनामै सीमित रहन्छ। त्यसैले हिजोसम्ममा इलाममा यो देश, यो नेपाल विषम परिस्थितिमा हुँदा हुँदै यो नेपाल चिरै चिरा घाउै घाउ भएको अवस्था हुँदा हुँदा अझ पनि त्यो घाउमाथि घाउ थप्दै गर्दाखेरि जुन 18 गतेको बाढी पीडितले गर्दाखेरि त्यो इलाम दुखेको थियो। त्यो अवस्थामा हजुरले हेर्न सक्नुहुन्छ, इलामको न्युजहरू हेर्नुहोस्, इलामको जेन्जीहरू कसरी खटेका थिए र त्यहाँको आमा बाबाहरूले, त्यहाँको जेन्जी युवाहरूले भन्दै थिए कि अब जेन्जीको सरकार आउनेछ, जेन्जीको सरकारले हामीलाई उद्धार गर्नेछ भन्दै गर्दाखेरि विडम्बनाको कुरा, बाढी पहिरो गयो, त्यहाँको घर परिवार सबै छेद विच्छेद भए, कोही घर पीडित बने, कोही ज्यान गुमाए त्यो बाढी पीडितमा, तर पनि उहाँहरूको आशा मरेको थिएन। जेन्जीले ल्याएको यो अन्तरिम सरकार अब आउँछ, हामीलाई उद्धार गर्छ भन्दै गर्दाखेरि विडम्बनाको कुरा, तर त्यहाँ हाम्रो सरकारहरू आउन सकेन। र केवल आउनुभएको थियो हाम्रो माननीय कुलमान घिसिङज्यू, तर धेरै पछाडि आउनुभएको थियो। उहाँले हामीले भेटेर मागहरू राख्यौँ, इलामको पीडाहरू सुनायौँ। त्यो पीडा केवल मेरो थिएन, जेन्जीहरूको मात्रै थिएन, त्यो मम्मी बाबाहरूको जो पीडा अवस्थामा दबेर बसिरहनु भएको थियो, जो आफ्नो परिवार गुमाइरहेको थियो, त्यो दसैँको त्यो तिहारको माहौलमा रमाउँदै गर्दाखेरिको टिका लाउन आएको आमा बाबाहरू चाहिँ आफ्नो परिवारहरू भेला हुँदै गर्दाखेरि उहाँहरू एकै ठाउँमा शहीद बने, एकै ठाउँमा ज्यान गुमाए। अनि त्यो दुख्दै गर्दाखेरि हाम्रो सरकार आउनु पर्दैन। मेरो प्रश्न, उहाँहरू के हेरेर बसिरहनु भएको थियो अहिलेसम्म? त्यसैले गर्दाखेरि म फेरि पनि भन्दैछु, हामी जेन्जीहरू सायद हामी यहाँ राजनीतिक प्रख्यात छैनौँ होला, तर यति कुरा थाहा छ, राजनीतिक भन्ने कुरा सेवा हो, राजनीतिक एउटा पेसा होइन, त्यो कुरा चाहिँ हामीलाई थाहा छ। त्यसैले गर्दाखेरि राजनीतिक यहाँ सेवा हुनुपर्छ, व्यवसाय बनाउनु हुँदैन। राजनीतिक एउटा शोषण होइन, यहाँनिर राजनीतिक एउटा सेवा बनेर अगाडि बढ्नुपर्छ, यो हाम्रो आह्वान हो। त्यसैले गर्दाखेरि हिजो म इलाम जिल्लामा थिएँ, अहिले राजधानीमा छु। राजधानीमा आएर यही आह्वान गर्दैछु। अहिले इलामको जेन्जीहरूलाई पनि म यही आह्वान गर्छु, सायद यो मिडियाहरूबाट हेरिरहनु भएको छ होला, हामी एक हुनेछौँ यहाँनिर। अब हामी कोही पनि झुन्ड झुन्ड भएर हामी यहाँनिर तपाईँको झुन्ड झुन्ड बनेर होइन, जेन्जी म जेन्जीको लिडर भनेर कसैले पनि हामीमाथि जेन्जीहरूलाई छुट्याउने काम नगरियोस्, म यही आह्वान पनि गर्न चाहन्छु। र अहिले जति पनि मिडियाहरू हेरेर बसिरहनु भएको छ उहाँहरूलाई पनि यो आह्वान गर्न चाहन्छु, सरकार निकाय होस्, यहाँदेखि जोसुकै होस्, जेन वाई होस्, जेन एक्स होस्, जोसुकै होस्, उहाँहरूले हामी जेन्जीहरूको यो आवाजहरूलाई, जेन्जीहरूको सम्बद्ध आवाजहरूलाई यानि कि कसैले हाम्रो भावनामाथि खेलेर हामीले विभाजन गर्न खोज्छ भने उहाँहरूलाई पनि खबरदारी गर्न चाहन्छौँ। हामी हाम्रो जेन्जीहरूको आवाजमाथि हामी जेन्जीहरू एक हुँदै गर्दाखेरि छुट्याउने प्रयास कसैले पनि नगरियोस्, म यही आह्वान गर्न चाहन्छु। र स्थानीय हाम्रो सरकारहरूलाई अहिले हामीले अन्तरिम सरकार ल्याएका छौँ, अन्तरिम सरकारलाई पनि यही आह्वान गर्छु, अब जेन्जीहरूले कसरी युनाइटेड गर्ने त्यो कुरालाई चाहिँ उहाँले पनि मध्यनजर गरेर सूक्ष्म ढङ्गले अध्ययन गरेर हामीलाई अगाडि बढ्नमा सहायता गर्नुपर्छ। र म मिडिया यहाँ जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि आह्वान गर्छु कि हजुरहरूले पनि आफ्नो मिडिया होस्, यानि कि युट्युब होस्, जेसुकै होस्, त्यहाँबाट हाम्रो गलत मेसेजहरू होइन, जेन्जीलाई छुटाउने मेसेजहरू होइन, हजुरहरूले पनि जेन्जीहरूको सम्बद्ध आवाजलाई लिएर अगाडि बढिदिनुहुनेछ, हामीलाई साथ दिन्छ भन्ने म भरपुर विश्वास राख्दछु। र यति भन्दै फेरि पनि अन्तिममा म भन्न चाहन्छु, हाम्रा देशव्यापी छरेर रहनुभएका हाम्रो जेन्जी युवाहरू, 77 जिल्लामा छरेर रहनुभएको हाम्रो जेन्जीहरू जति पनि छन् उहाँहरू सबैजना आउनुहोस्, हामी एक हौँ, हामी युनाइटेड हौँ, अनि अगाडि बढौँ, हामी निचोड निकालेर अगाडि बढौँ। त्यस पछाडि के गर्नुपर्ने त्यहाँबाट हामी एउटा निचोड निकालेर अगाडि बढौँ भन्दै मेरो यो दुई शब्द यहाँ राख्न चाहन्छु। धन्यवाद।
उपस्थित सम्पूर्ण आमा बाबा अनि जेन्जी साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्णमा म सागर तामाङको स्वीकार्नुहोस् नमस्कार। आज यो ठाउँमा उभिएर हजुरको माझमा बोल्दै गर्दा, यो ठाउँमा माइतीघर मण्डल अगाडि बस्दै गर्दा यहाँ अनौठो लागिरहेको होला, कतिजनालाई त्यो मनमा खुलदुल भइरहेको होला, किन बसिरहेको, के नाटक गर्दैछ जस्तो लागिरहेको नहोला भन्नु सक्दिनँ। मिडियाहरूमा हेर्दै गर्दा त्यो आवाजहरू सुनिन्छ, त्यो कमेन्टहरू देखिन्छ, तर हामी यहाँ आउँदै गर्दा आज यहाँ कुनै चाडबाडको माहौलमा या चाडबाड बिथोल्न संस्कार संस्कृतिसँग त्यो मनाउँदिन भनेर ढोङ गर्न आएको होइन। तर आज हामी यहाँ आउँदै गर्दा भाद्र 23 र 24 गतेको जुन जेन्जी आन्दोलन भएको थियो, राष्ट्रभर गाउँ गाउँबाट मिडिया नचलाउने मान्छेहरू, जुन गाउँमा नेट चल्दैन त्यो गाउँबाट पनि युवाहरू उठेको थियो, त्यो गाउँबाट पनि युवाले आवाज उठाएको थियो। तर आज आउँदै गर्दा त्यो देश परिवर्तन हुनुपर्छ, देशले राम्रोतिर सुशासनतिर जानुपर्छ भनेर त्यो मागहरू लिएर आउँदै गर्दा आज अन्तरिम सरकारहरू बन्यो, यहाँसम्म मुभमेन्ट पुग्यो। तर त्यसको रिजल्ट के? साँच्चै रिजल्ट आइरहेको छ? जेन्जीको माग पुरा भइरहेको छ? तर आज हेर्दै गर्ने हो भने हामी जेन्जीहरू पनि एक एक गुट बन्दै आफ्नो आफ्नो झुन्डमा गएर हामी जेन्जीहरूको जो अहिलेसम्म जतिजना शहादत प्राप्त गर्नुभयो, जसले आफ्नो प्राण गुमाउनु भयो, जो आज हजारौंको संख्यामा घाइते हुनुहुन्छ, उहाँहरूलाई हामीले यस्तै देशको जिम्मा देखाइने हो भने, यस्तै देखाइरहने हो भने उहाँहरूको रगतको मूल्य के? यसकै लागि लडेको थियो, यसकै लागि घाइते भएको हामी, यसकै लागि शहादत प्राप्त गर्नुभएको शहीदहरूले आज यो लिडर त्यो लिडर भन्दै अगाडि बढ्दै गर्दा आज हामी यहाँ आउँदै गर्दा लिडर बन्नु होइन, तर हामी यहाँ जेन्जीहरू युनाइटेड हुनुपर्छ। देशको 77 जिल्लाको जेन्जीहरू एक एक जेन्जी मात्रै होइन, बाबा आमा पनि युनाइटेड हुनुपर्छ भनेर यहाँ आएको। किनभने यो राष्ट्रमा परिवर्तन, यो राष्ट्रमा राम्रो कुरा, राष्ट्रलाई राम्रोतिर धकेल्नको लागि जेन्जीको मात्रै सपना होइन, जेन्जीलाई मात्रै राम्रो राष्ट्र चाहिएको होइन। हरेक बाबा आमालाई पनि इच्छा होला आफ्नो छोराछोरी बुढेसकालमा आफ्नै सहारामा बसोस्, आफ्नै छेउछाउमा डुलोस्। तर आज युवाहरू विदेश जाँदै गर्दा अनि युवाहरूलाई पनि इच्छा होला बुढेसकालमा बाबा आमाको छेउमा बसेर खुट्टा मोल्दै तातो पानी तताएर दिउ भनेर यही ठाउँमा बसेर स्वरोजगार हौला भनेर इच्छा होला। तर हामीले यस्तै राष्ट्र दिँदै गर्दा, यही प्रकारले अगाडि बढ्दै गर्दा, जेन्जीहरू एक एक हुँदै छुट्दै गर्दा के साँच्चै त्यो परिवर्तन आउँछ त? आउँछ? यदि आउँदैन भने, यदि कसैले यहाँ गुटबन्दी बनाएर अगाडि जानुहुन्छ, म लिडर यो लिडर भनेर जानुहुन्छ भने त्यो सही हुँदैन। तर हामी सबजना 77 जिल्लाको नेपालभरिको एक एक युवाहरू युनाइट भएर सबजना एक ठाउँमा आएर एक ठाउँमा उभिएर डिस्कस गर्नुपर्छ। अनि त्यसको लागि हामीले अहिलेसम्म युनाइटेड भएर यति भइरहेको, तर अझ यतिले पुगेको छैन। यो त सुरुवात हो युनाइटेडको। तर हामीले बनाउँदै गरेको सरकार हाम्रो जेन्जीहरूको रगत र पसिनामा त्यो घाइते भएको रगतहरूमा त्यो माथि चढेको त्यो सरकार आज यदि हामी हाम्रै सरकार हो, हामीले नै बनाएको सरकार हो भने हामीलाई सपोर्ट गर्नुपर्छ। यदि हामीलाई सपोर्ट गर्नुपर्छ भने जेन्जीहरूले जुन तरिकाले अगाडि बढेर यो मुद्दाहरू उठाउँदै गर्दाखेरि आज जे जे मुद्दा छ सब कुरा छँदैछ, तर पहिलो अहिलेको करेन्टली अहिलेको सिचुएसनमा चाहिएको मुद्दा भनेको युनिफिकेसन हो। किनभने एक्लै एक्लै भएर हुँदैन, एक्लै एक्लैले हुँदैन, त्यही भएर युनिफाइड हुनुपर्छ, एक अर्कासँग सबजना जेन्जीहरू 77 जिल्लाको एक ठाउँमा हुनुपर्छ भनेर आज यो उभिरहेको। त्यही भएर जेन्जी मात्रै होइन, जेन एक्स मात्रै होइन, जेन वाई मात्रै होइन, जेन अल्फा पनि, सानो नानी बाबुहरू पनि सबजना आज राष्ट्र परिवर्तन गर्नको लागि, राष्ट्रमा राम्रो कुरा हुनको लागि युनिटी चाहिएको छ। Unity, only one thing, that is unity. त्यस पछाडि कुरा गरौँला अरू त। त्यही भएर सबजना जेन्जीहरूलाई गुट र यो गुट र त्यो गुट होइन, तर युनिटी भएर सबजना एक ठाउँमा आएर उभिएर नेपाल झन्डा मुनि बसेर अगाडि बढ्नको लागि हामी यो आह्वान गर्दै यहाँ आएका हौँ। त्यसैको लागि यहाँ आएको। र यति मात्रै होइन, सरकार पक्षले पनि हामीलाई 77वटा जिल्लाबाट जेन्जीहरूको सम्मेलन गरेर हुन्छ, के गरेर हुन्छ, किनभने हामी यति जेन्जीले मात्रै हुँदैन, सरकारले गर्नुपर्छ यो कुरा। सरकारको मुद्दाको कुरा हो, राष्ट्रमा राम्रो बनाउनुको लागि सरकारको त्यति नै ठुलो भूमिका हुन्छ। त्यही भएर हामी सरकारलाई पनि यो आह्वान गर्न चाहन्छौँ, आह्वान गर्दैछौँ कि सरकारले पनि यसको लागि मुभमेन्ट अगाडि बढाउनुपर्छ। सरकारी तवरबाट जिल्ला जिल्लाबाट, अञ्चल के भन्छ प्रदेश प्रदेशबाट अगाडि बढाएर हामीलाई युनाइट गर्नको लागि सरकारले साथ दिनुपर्छ। यदि होइन भने हामी अझै कन्टिन्यू गरिरहनेछौँ, गइरहनेछौँ, के के गर्छौँ गरौँला, तर जसरी हुन्छ युनिफिकेसन चाहिएको छ। हस्, धन्यवाद।
जेन्जी पुस्ताको मात्र होइन र यो कहानी पहिलो पटक इतिहासमा लेखिएको होइन।
जीवनको कुर्बानी दिएका छन्, आफ्नो रगतले लेखिएको इतिहासहरू हामीले पढिसकेका छौँ। बचपनदेखि नै नेपाल वीर गोर्खालीको देश भनेर पढेका छौँ र त्यसमध्ये हाम्रो जेन्जी पुस्ताले पनि एउटा नेपालमा नयाँ परिवर्तनको लहर ल्याउनको लागि गरेको त्यो एउटा कदम, चालेको त्यो एउटा कदम पक्कै पनि भोलिको दिनमा हाम्रो अन्य पुस्ताहरूले आउने भविष्यले एउटा गौरवपूर्ण इतिहासको रूपमा लिन पाओस् र फेरि ती आउने पुस्ताहरूले हामीले जसरी रगत बगाउन नपरोस्, ती पुस्ताहरूले साँच्चै परिवर्तनको प्रत्याभूति भित्रैबाट गर्न परोस्। जति कुराहरू अघि राख्दै थियौँ नेपालको परिवेशको बारेमा, विदेशिनुपर्ने बाध्यताको कुराहरू आउँदै थियो, ती कुराहरूको पीडा आउने पुस्ताले भोग्न नपरोस्। त्यसकै लागि जेन्जी युनाइटेड फर परिवर्तन हामी सबैजना एकजुट हुनु आवश्यक छ र एकजुट हुनको लागि हामीले भनिरहेका छौँ र यो भनिरहँदा पक्कै पनि हामी जो जति पनि छौँ, जस्तै भर्खरै मात्रै पनि हामीले सुन्यौँ इलामबाट आइरहनु भएको थियो हाम्रो आनन्दजी, त्यस्तै हामीलाई सुनिरहनु भएको छ भने हामी आउँ, यहाँ सबैजना एकजुट हौँ। हामीले आउनुहोस् भन्नुभन्दा पनि हामी आउनुपर्छ। हामीले यहीँबाट हाम्रो भोइसलाई फेरि एउटा पावरफुल भोइस बनाएर रेज गर्नुपर्छ अनि यो कुरा हाम्रो माथि हाम्रो अभिभावकसम्म या भनौँ हाम्रो सरकारसम्म पुर्याउनुपर्छ। हामी यहीँनिर हामी रहेर एकजुट हुनपर्छ। यो कुरा भन्दै अब फेरि अबको समयमा हाम्रो शहीद परिवारबाट जो हुनुहुन्छ विजय चौधरी, जो शहीद हुनुभयो हाम्रो यो जेन्जी प्रोटेस्टमा, उहाँको आदरणीय दाई हुनुहुन्छ दीपक चौधरी, उहाँले आफ्नो केही कुराहरू हामी माझमा राख्न लागिराख्नु भएको छ। यो अबको समय उहाँलाई।
उद्घोषकज्यूलाई र यो कार्यक्रमका जुन जेन्जी युनाइटेड कार्यक्रम राखेको छ त्यसको लागि धन्यवाद। म सुरुमा एउटा देशको नागरिकको हिसाबले पनि कुरो राख्नुपर्छ। हामी देशका नागरिकहरू 2046 सालमा पनि तपाईँको आन्दोलन गर्यौँ, धेरै शहीदहरू भयो, व्यवस्था हामी परिवर्तन गर्यौँ, तर जनताहरूको अवस्थामा एक रति परिवर्तन भएन। बरु नेताहरूको छोराछोरीहरूको, नेताको आफन्तहरूको व्यवस्था अवस्थामा परिवर्तन भयो, जनताले त्यति बेला पनि केही पाएन। ल ठिक छ, त्यति बेला केही पाएन, तर फेरि दोस्रो जनआन्दोलन 2062-63 गर्यो, त्यति बेला पनि जनताले केही पाउँछ भन्ने आश गरेको थियो, तर त्यति बेला पनि केही गरेन। व्यवस्था त जनताले परिवर्तन गरिदियो। ती सात दलहरूको हैसियत थिएन त्यति बेला नेताहरूको, राजाले सबैलाई खोरमा हालिसकेको थियो, तर यी जनता हो उठेर आयो र ती राजतन्त्रलाई फालेको हो। जबकि 62-63मा र नेताहरूको राजतन्त्र फाल्ने उद्देश्य थिएन, तर जनताहरूको मोड आयो र त्यो राजालाई फाल्यो। त्यो नेताहरूले त्यति बेला पनि बिर्स्यो जनताहरूको योगदान के छ, के चाहेको हो, त्यो त्यति बेला यस नेताहरूले बुझेन र उनीहरू आफ्नै स्वार्थमा आफ्नै आफ्नै आफन्तलाई राजनीतिक नियुक्ति गर्ने, राजनीतिक पदहरू बेचेर आफू के भन्छ धनाढ्य हुने त्यतातिर लाग्यो। फलस्वरूप के भयो? यो भदौ 23 गते तपाईँको स्वस्फूर्त जब नेपालको संविधान आइसक्यो, 31वटा फन्डामेन्टल राइट्स जुन मौलिक अधिकार तपाईँको व्यवस्था गर्यो, तर ती 31वटा मौलिक अधिकार जनताको लागि गरेको थियो, तर नेताहरूले व्यवस्था गर्यो। ती 31वटा मौलिक अधिकारहरू जनताले दिनुपर्छ भन्ने व्यवस्था थियो र 3 वर्षभित्र ती सम्बन्धित कानुनहरू बनाएर जनतालाई डेलिभरी गर्नुपर्ने थियो, तर संसदमा आइसकेकोले तपाईँको त्यसलाई व्यवस्था गर्यो, कानुन बनाउन सकेन। जबकि विधायिकाको प्रमुख काम कानुन बनाउने हो, तर त्यसले तपाईँको त्यति बेला यो के भन्छ 72देखि यो 82सम्म 10 वर्ष आइसक्दा पनि यिनीहरूले एउटा कानुनसम्म बनाउन सकेन। त्यसको कारणले हामी जनता र यो जेन्जी पुस्ता लगायत सबै निराशा भयो, सबै निराशा मात्रै भयो र निराशा यस्तो ज्वालामुखी भएर तपाईँको आयो जुन 23 गतेको परिणाम हो। नेताहरूलाई अहिले पनि बुद्धि पलाएको छैन कि मैले के गर्नुपर्छ, म यहीँबाट नेताहरूलाई तपाईको भन्न चाहन्छु, चेतावनी दिन चाहन्छु, तिमीहरूलाई अहिले पनि बुद्धि छ भने संसद भएर आउँछौ। संसदको काम के हो, विधायिकाको काम के हो, तिमीहरूलाई थाहा छैन भने हामीसँग सिक्नुहोस्, हामीसँग सिक्नुपर्छ। र तपाईँहरू हाउसमा गएर आफ्नो तलब भत्ता पकाउने बाहेक अरू तिमीहरूले केही पनि गरेका छैनौ। तिमीहरूले गर्नुपर्ने काम गरेका छैनौ, बाटो बिराएका छौ। तिमीहरू जबसम्म हाउसमा आफ्नो सही बाटो के हो बुझ्न सक्दैनौ तब यो देश तपाईँको विकासको दिशातिर जाँदैन। त्यसैले नेताहरू भनाउँदाहरूलाई, दलका झोलेहरूलाई म भन्न चाहन्छु, तिमी आफ्नो नेतालाई, केपीलाई, प्रचण्डलाई, के भन्छ सेरेलाई, जो अब दलका नेताहरू जस्तै अस्ति प्रधानमन्त्री निवासमा गएर चुनावको विषयमा तिमीहरूले वार्ता छलफल गर्यो, तिमीहरूले चाहेर चुनाव हुन्छ देशमा? तिमीहरूले चाहेर अब चुनाव हुँदैन। यो जेन्जी आन्दोलन के को लागि भएको थियो र के हुनुपर्छ? जबसम्म त्यो हुँदैन तिमीहरू 10-12 वटा दलले चाहेर चुनाव हुँदैन। र चुनाव हुनको लागि जेन्जी पुस्ताले उठाएका मागहरू सम्बोधन हुनुपर्छ र त्यसको लागि राजनीतिक दलहरू, नेताहरू तयार हुनुहोस्, जेन्जी पुस्तासँग तपाईँहरू संवाद गर्नुहोस्। र यो सरकार, अन्तरिम सरकारले पनि म सहीबाट सल्लाह बुझ्नुहोस् या त धम्की बुझ्न, चेतावनी बुझ्नुहोस्। तपाईँहरू जेन्जी पुस्तालाई व्यवस्था गरेर हिँड्दै हुनुहुन्छ र शहीद परिवारलाई तपाईँ व्यवस्था गर्दै हिँड्नु भएको छ र यो घाइते परिवारले तपाईँले जसरी व्यवस्था गरेर हिँड्नु भएको छ, तपाईँहरूको यो अन्तरिम सरकारको पनि यो 6 महिना आयु टिक्छ कि टिक्दैन त्यसमा पनि मलाई शङ्का लाग्न थालिसक्यो। किनभने जेन्जी आन्दोलनको मूल मर्म के थियो त्यस अनुरूप तपाईँहरू काम गर्न सक्नु भएको छैन। तपाईँहरू काम गर्न सक्नु भएको छैन। यदि काम गर्न कहाँ कहाँ बाधा अवरोध छ त्यो जनताको माझ तपाईँहरूले ल्याउनुपर्छ। यदि ल्याउन चाहनु भएको छैन, म 6 महिनाको लागि आएको हो भने शहीद परिवार र घाइतेका परिवारहरूलाई र यो जेन्जीका युवाहरूलाई तपाईँहरूले सराप्नेछ। र जुन तत्कालीन सरकारको दशा भयो त्यो तपाईँहरूको पनि त्यही अवस्था नआओस्, यो सडकबाट यहीँबाट तपाईँ भन्न चाहन्छु। र चुनावै गर्ने हो भने जेन्जी पुस्ता हामी पनि सरोकारवाला हो, हामी शहीद परिवार पनि चुनावको सरोकारवाला हो। तपाईँहरूले हामीलाई खै बोलाएर संवाद गर्नुभयो, गर्नु पर्दैन। राजनीतिक दल दर्ता हुँदैमा उनीहरूले भाग लिने बित्तिकै चुनाव हुन्छ। हामी मतदाता तपाईँको भोट मतदान गर्नेहरू पनि तयार हुनुपर्छ नि। त्यसको लागि के सोच्नु भएको छ तपाईँहरूले? बन्द कोठामा गएर तपाईँको छलफल गर्दैमा चुनाव हुन्छ त? र म शहीद परिवारको तर्फबाट अब भन्नुपर्दाखेरि शहीद परिवारहरूको लागि तपाईँहरूले 15 लाख दिने बित्तिकै तपाईँहरू शहीद परिवारको मुद्दा सम्बोधन भयो त? शहीद परिवारहरूले, शहीदहरूले रगत के का लागि बगाएका छन् त्यो तपाईँहरूले बुझ्नु पर्दैन। यो अन्तरिम सरकारमा भएका मन्त्रीहरूले बुझ्नु भएको छैन भने हामी पनि सडकमा आउन नपरोस्। हामी सडकमा आयो भने तपाईँहरूको आयु, तपाईँहरूको दिनगन्ती सुरु हुन्छ। त्यसैले हामीले तपाईँहरूको ढोकामा जानु गइरहेको छ त्यो हुनु हुँदैन। तपाईँहरूले शहीद परिवार 76 जनामा 53 जनाको पहिचान भएको छ। तपाईँहरू कतिजनाले खोज्दै हिँड्नु भएको छ? कसैको कोख रित्तिएको छ, कसैको सिन्दुर तपाईँको पुछिएको छ। तपाईँहरूको यदि घरमा त्यस्तो भएको भए के हुन्थ्यो तपाईँहरू कल्पना गर्नु शहीदहरूको परिवारको ठाउँमा रहेर। त्यसैले तपाईँहरूले हामीलाई अहिलेसम्म 1.5 महिना भइसक्यो तपाईँहरूले खोज्नु भएको छैन। शहीद परिवारहरूको कसको अवस्था के छ कसो छ तपाईँहरूले अहिलेसम्म खोज्नु भएको छैन र हामीले व्यवस्था गर्दै हुनुहुन्छ। यदि त्यस्तै अवस्था आयो भने हामी पनि शहीद परिवार तपाईँको, हामी शहीद परिवार मात्र होइन, उसको जति परिवार छ सबै सडकमा आउँछ र तपाईँको सङ्घर्षमा उत्रिन बाध्य हुन्छ। म यो सरकारलाई चुनावकै लागि यदि चुनावी सरकार नै हो भने म एउटा सल्लाह दिन चाहन्छु, यदि चुनाव भयो भने निर्वाचन ऐन र नेपालका कानुन अनुसार चुनाव हुनुपर्छ। राज्यको ऐनले तोकेका सीमा भित्र रहेर खर्च गरेर दलका नेताहरू चुनाव लड्नुपर्छ र त्यो नियमन गर्ने निकाय हाम्रो तपाईको छैन। किनभने यी नेताहरूले आफै भन्छ म 5 करोड खर्च गरेर आएँ, जितेर आएँ, कोही भन्छ म 2 करोड खर्च गरेर आएँ। त्यो हुनु हुँदैन। त्यसको लागि म के भन्छु भने अहिलेको नेपालमा भएका मुद्रा 500 र 1000को नोटबन्दी गर्नुपर्छ। चुनावमा जानुभन्दा अगाडि ती सबै मुद्राहरू तपाईँको नोटबन्दी गरेर सबै नेताहरूको घरमा, पानी ट्याङ्कीमा, ओछ्यानभित्र कहाँ कहाँ राखेको छ, जुन नेताहरूको घर चलाउँदाखेरि बाहिर आएको छ। अहिले यो त एउटा प्रतिनिधि घटना मात्रै हो, तर सम्पूर्ण नेताहरूको घरमा तपाईँको छापामारी गर्यो भने खरबौँ पैसा हुन्छ। किनभने यसको ज्वलन्त उदाहरण छ, 2079 सालमा चुनाव हुँदाखेरि पैसा बैंकबाट निस्केको छैन। जहिले पनि चुनाव हुँदाखेरि तरलता बढ्थ्यो, अलिकति जे होस् चलायमान हुन्थ्यो। तर 79 सालको चुनावमा हेर्दाखेरि त्यति बेला जस्ताको त्यस्तै भयो। किन भयो भने सबै नेताहरूको घरमा पैसा छ, त्यो पैसा स्रोत खुलाउने नहुने पैसा हो। त्यसैले यो नोटबन्दी गरेर यो पैसा नेपाल सरकारले जफत गर्नुपर्छ र त्यसपछि चुनावै गर्नु पर्यो भने त्यसपछि मात्रै गयो भने अलि निष्पक्ष हुन्छ र शहीद परिवार र जेन्जी परिवारहरूसँग पनि छलफल गरेर अगाडि बढ्यो भने चुनाव निष्पक्ष, धाँधली रहित होइन भने त्यही नेताहरू फेरि आयो भने अवस्था के परिवर्तन हुन्छ? अवस्था त्यही नेताहरू आयो भने त केही पनि हुँदैन। त्यसको लागि हामी के चुनावको लागि बलिदान दिएको हो? होइन। हाम्रो पहिला माग पुरा गरोस् अनि मात्रै केही हुन्छ। हामी शहीद हुँदा, हाम्रो परिवार शहीद हुँदाखेरि हामी युद्ध जितिसकेका थियौँ, हाम्रो आन्दोलन एउटा निष्कर्षमा पुगेको थियो। तर किन हामी जितेको युद्ध हार्यो त? यो समीक्षा गर्नुपर्ने विषय हो र यो कसले गर्नुपर्छ, यो जिम्मेवारी कसले लिनुपर्छ? यो जेन्जी पुस्ताले लिनुपर्छ के अब त वार्ता कमिटीमा गएकोले लिनुपर्छ? यो शहीद परिवारलाई उनीहरूले जवाब दिनुपर्छ। हामी शहीद परिवारका ब्लड जसरी बगेको छ र यो आन्दोलनबाट हामीले जितिसकेको युद्ध किन हार्यौँ, यसको जवाब म जेन्जी अथवा सबैसँग म तपाईँको जवाब माग्न चाहन्छु। यो किन भयो, त्रुटि किन भयो र कसले गर्यो, त्यसलाई हामी जनता अगाडि ल्याउनै पर्छ। होइन भने हाम्रो शहीद परिवारको शहीदको आत्माले शान्ति पाउँदैन। त्यसैले साथीहरू, हाम्रो फेरि लड्नुपर्ने अवस्था आइसक्यो। किनभने जुन नेताहरूको अवस्था 23-24 गतेको आन्दोलनले जिरोमा झारिसकेको थियो, उनीहरू टाउको सार्वजनिक हुन डराइरहेको थियो, उनीहरू अहिले सल्लाह लगाइरहेछ। त्यही भएर हामीहरू शान्त भएर बस्नु हुँदैन। हामी यो कार्यक्रम निरन्तर गाउँ गाउँमा टोल टोलमा जानुपर्छ। जेन्जी साथी, जेन्जी भाइ बहिनीहरूलाई म के भन्छु भने यो कार्यक्रम काठमाडौँमा मात्रै होइन, यो गाउँ गाउँ टोल टोलमा जानुपर्छ र हामी दाजुभाइ दिदीबहिनीहरूलाई सचेत नागरिक बनाएर राजनीतिक चेतना दिएर यो पुरानो नेताहरूलाई हामी सबैले पाखा लगाउनुपर्छ। र हामी जेन्जी पुस्ता यस्तो पुस्ता हो, त्यो हट गर्ने हुन्छ कि हठी हुन्छ। र जेन्जी पुस्ताले आफ्नो आमा बुवा दाजुभाइहरूलाई भन्यो भने जो जहाँ भोट हाल्न भन्छ त्यही हाल्छ। त्यसैले यो पुस्ता एकदम जागरुक हुनुहोस्, आफ्नो आमा बुवालाई सही ठाउँमा मतदान गर्न लगाउनुपर्छ। यसपालि चुनाव भयो भने र यो नेताहरूको पछाडि हामी लाग्नु हुँदैन। हाम्रो यो जेन्जी पुस्ताका यो भाइ बहिनीहरूलाई यो काठमाडौँमा केन्द्रित मात्रै होइन, हाम्रो गाउँघरतिर पनि जानुपर्छ।